बेला बेलामा चर्चा चल्छ कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेनले नयाँ दल खोल्दैछन्। केही समय अघि धरानका मेयर हर्क साम्पाङले काठमाडौँ आएर बालेनसित भेटे र स्वतन्त्रहरू मिलेर दल खोल्ने तयारी भइरहेको आशय सहितको स्ट्याटस लेखे, जसले बालेनका फ्यानसँगै विकल्प प्रेमीलाई हौस्यायो। बालेनले दल खोल्ने चर्चालाई चुलीमा पुर्यायो। परम्परागत राजनीतिक दलका पट्यार लाग्दा गतिविधिबाट आजित नागरिकले एउटा भरपर्दो वैकल्पिक शक्ति खोजेको धेरै भइसक्यो। बाबुराम भट्टराईदेखि रविन्द्र मिश्रसम्मलाई वैकल्पिक शक्तिका रूपमा सोच्न अभिशप्त नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो सपनाको आधार माने र अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा अस्वाभाविक मत खन्याए। तर रासोपामा पनि पुरानै दलको पारा पुनरावृत्ति हुन थालेपछि विकल्प प्रेमीहरू निराश भएका छन् र फेरि बालेनले दल खोल्ने चर्चामा घिउ थप्न थालेका छन्। स्थानीय तह निर्वाचनमा बालेनले काठमाडौँको मेयर जित्ने आकलन गर्नेहरू निकै कम थिए, किनकि भोट हाल्नेहरूले हल्लै गरेनन्। जसले धेरै हल्ला गरे उसलाई काठमाडौँवासीले पत्याएनन्। खास गरी काठमाडौँसँगै देशभरका युवामाझ बालेनको क्रेज व्यापक देखियो। त्यही जमातले निर्वाचन परिणामलाई उल्ट्याइदिएको थियो। अहिले पनि त्यो जमात चाहन्छ कि बालेनले दल खोलुन् र 2084 सालको प्रदेश एवं प्रतिनिधि सभा निर्वाचनमा पुराना दललाई कोर एरिया कुर्दा कुर्दै मतगणना स्थलबाटै भाग्न बाध्य पारौं। तर यसबारे अहिलेसम्म बालेनले मुख खोलेका छैनन्। महानगरको मेयर जितेपछि स्वदेशका एउटा पनि अन्तर्वार्ता नदिएका बालेनले अपरिहार्य बाहेक कुनै पनि कार्यक्रममा गएर राजनीतिक भाषण गरेका छैनन्। सामाजिक सञ्जालमा पनि पुराना दलप्रति रोष प्रकट गर्ने स्ट्याटस बाहेक राजनीतिमा सक्रिय हुने कुनै संकेत दिएका छैनन्। संचारकर्म गर्दा गर्दै अमेरिका गएका स्वाभिमानी अभियन्ता प्रेम बानियाले नेपाल आएर बालेन, हर्क र कैलालीका मेयर गोपी हमालसँग मिलेर नयाँ दल खोल्ने प्रयास गरे। तर ग्रीन सिग्नल नपाएपछि अमेरिका नै फर्किएका बानिया अझै देशमा विकल्पको विकल्प खोज्ने अभियान जारी रहेको बताइरहेका छन्। बालेन नबोले पनि उनको कोर समूहले दल निर्माणको काम भने गरिरहेकै छ। विधानको ड्राफ्ट तयार भइसकेको छ भने केही प्राविधिक काम पनि भइरहेको छ। तर सुरुमा को कसलाई समेटेर अघि बढ्ने भन्ने विषयमा बालेन समूहभित्र छलफल भइरहेको छ। वैकल्पिक शक्ति भनिएकाहरू नै भुत्ते हुन थालेपछि नागरिकले बालेनमा आशा र सम्भावनाको किरण देखेका छन्। तर कुनै राजनीतिक सिद्धान्त भन्दा पनि युवाको वान्स मोरबाट प्रभावित बालेनले कुनै चमत्कार गर्ने सम्भावना भने छैन। यद्यपि नेपाली राजनीतिमा विकल्पको विकल्पका रूपमा बालेनको जबरजस्त इन्ट्रीलाई स्वीकार्नै पर्ने देखिन्छ।